नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। जग्गा विवादमा हत्या गरेर 20 वर्षदेखि फरार अभियुक्त जेल चलान। बाबुको हत्या आरोपमा आमा छोरा प्रहरीको फन्दामा। जेनजी आन्दोलनको क्रममा जेल तोडेर भागेका अभियुक्त पुनः चोरी काण्डमा पक्राउ। जग्गा विवादमा हत्या गरेर 20 वर्षदेखि फरार अभियुक्त जेल चलानबारे आयो ठुलो खबर। मधेस सरकारद्वारा 11 महिनामा 30 अरब 17 करोड राजस्व सङ्कलन। झापामा 285 जनालाई रोजगारी। भरतपुरमा रासोपाको केन्द्रीय समिति बैठकले के गर्यो निर्णय, यसबारे सब जानकारी। चितवनमा के छ सुरक्षा र ट्राफिक व्यवस्था, यसबारे पनि सब जानकारी। उदयपुरमा 17 केजी गाँजासहित एकजना पक्राउ। रासोपा महाधिवेशनमा चिकित्सकसहित 3 एम्बुलेन्स तयारी अवस्थामा राखिने। वीर अस्पताल र ट्रमा सेन्टरको गैरकानुनी नियुक्ति प्रक्रिया विरुद्ध अख्तियारमा उजुरी। काली गण्डकी नदीमा बेपत्ता युवक मृतक अवस्थामा फेला। र बास्तोला कप्लेसनको संरचनामा पोखरा महानगरले चलायो डोजर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखराको पृथ्वी चोक स्थित बास्तोला क्याफ्लेसनको संरचनामा पनि डोजर चलेको छ। पोखरा महानगरपालिकाले सो शनिबार सो कप्लेसनमा डोजर चलाएको हो। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको मौका छोपी मकवानपुरको भीमफेदी कारागारबाट फरार भएका एक अभियुक्त पुनः चोरीको घटनामा पक्राउ परेका छन्। पक्राउ डाका चोरी मुद्दाका प्रतिवादी रुद्र मोक्तानसहित 3 जनालाई प्रहरीले धादिङको आदमघाटबाट 5,80,000 भन्दा बढी नगदसहित नियन्त्रणमा लिएको हो। असार 4 गते दिउँसो करिब 12:15 बजे मकवानपुरको कैलाश गाउँपालिका वडा नम्बर 2 वैकुण्ठ बस्ने बुद्धराम मोक्तानको घरबाट 6 लाख रुपियाँ नगद चोरी भएको थियो। उक्त चोरीमा 33 वर्षीय रुद्र मोक्तानको समूह संलग्न रहेको सूचना इलाका प्रहरी कार्यालय पालुङबाट प्राप्त भए लगत्तै प्रहरीले व्यापक खोजी सुरु गरेको थियो। खोज तलासको क्रममा इलाका प्रहरी कार्यालय गजुरी धादिङबाट खटिएको प्रहरी टोलीले असार 5 गते साँझ 5 बजेतिर गजुरी 6 आदमघाट बजार स्थित किर्रान चोकबाट आउँदै गरेको दुईवटा मोटरसाइकललाई चेक जाँच गरेको थियो। सो क्रममा मोटरसाइकलमा सवार 3 जनालाई चोरीको नगदसहित पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, पाल्पाको बगनसकाली गाउँपालिका 6 मुन्द्राङ स्थित काली गण्डकी नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका युवकको शव फेला परेको छ। बगनासकाली गाउँपालिका 6 शिखर डाँडाका 24 वर्षीयका पूजन गाजासहित दुईजना 5 बजे काली गण्डकीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। शनिबार बिहान काली गण्डकी किनारको टिपुवा घाटमा उनको शव फेला परेको प्रहरीले जनाएको छ। उनीसँगै डुबेर बेपत्ता भएका 14 वर्षीय शिशिर गुहाको शव शुक्रबार नै फेला परिसकेको थियो। त्यस्तै दर्शकबिन, वीर अस्पताल तथा राष्ट्रिय ट्रमा सेन्टरमा विभिन्न समयमा मेडिकल अफिस र कन्सल्ट्यान्ट लगायतका प्राविधिक पदहरूमा आवश्यक कानुनी प्रक्रिया पुरा नगरी गैरकानुनी नियुक्ति गरिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। डाक्टर अमित झाले बुधबार आयोगको कार्यालयमा पुगेर उजुरी दिएका हुन्। उजुरीमा ती अस्पतालमा रिक्त पद पूर्ति गर्दा खुल्ला प्रतिस्पर्धा नगराइएको, सार्वजनिक सूचना प्रकाशन गरिएको र नियम विपरीत नियुक्ति प्रक्रिया अपनाइएको दावी गरिएको छ। उजुरीकर्ता डाक्टर झाका अनुसार अस्पताल प्रशासनले ज्यालादारी वा करार नियुक्ति सम्बन्धी कानुन प्रावधानको दुरुपयोग गर्दा आएका छन्। नियमित संस्थाको काममा तत्काल असर पर्ने विशेष परिस्थितिमा बढीमा 6 महिनाका लागि मात्र अस्थायी नियुक्ति गर्न सकिने व्यवस्था भए तापनि त्यसलाई नियमित पद पूर्तिको विकल्पका रूपमा प्रयोग गरी पटक पटक एउटै प्रकृतिका पदहरूमा राजनीतिक पहुँच र व्यक्तिगत सम्बन्धका आधारमा निश्चित व्यक्तिहरूलाई भर्ना गरिएको आरोपपत्रमा लगाइएको छ। यस सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मन्त्रीको सचिवालय जानकारी गराउँदा समेत कुनै कारबाही नभएपछि संवैधानिक निकायको ढोका ढकढक्याउनु परेको उजुरी पत्रमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, कालीकोटमा 48 वर्षीय सूर्यबहादुर साईको हत्या गरेको आरोपमा प्रहरीले आमा छोरा दुवैलाई पक्राउ गरेको छ। सानी त्रिवेणी गाउँपालिका 4 मेलमुडी घर भई हाल सोही गाउँपालिका 9 मुरमा बस्ने सूर्यबहादुर साईको हत्या गरेको अभियोगमा उनकै श्रीमती र छोरालाई जिल्ला प्रहरी कार्यालय कालीकोटले पक्राउ गरेको हो। यही जेठ 27 गते साँझ 8:30को समयमा सानी त्रिवेणी गाउँपालिका 1 सुपेचौर स्थित गोरेटो बाटोमा सूर्यबहादुर साई मृतक अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायक उपरीक्षक हिमबहादुर खत्रीले जानकारी दिएका छन्। उनले भने, अनुसन्धानको क्रममा उनकै छोरा र श्रीमतीको संलग्नता भेटिएकाले थप अनुसन्धानका लागि आमा छोरालाई बिहिबार नियन्त्रणमा लिएका हौँ। घटना संलग्न 18 वर्षीय छोरा रूपेश साई र 41 वर्षीय सूर्यबहादुर साईकी श्रीमती रानकला साईले जेठ 27 गते सुपेचौर स्थित गोरेटो बाटोमा ढुङ्गाले टाउकोमा प्रहार गरी हत्या गरेको खुल्न आएको छ। पक्राउ परेकी साईकी श्रीमती र छोरालाई कालीकोट जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा केन्द्रीय समितिको बैठक सुरु भएको छ। भरतपुरको दियालो फुडल्यान्डमा बैठक सुरु भएको हो। महाधिवेशन अघि बस्न लागेको यो अन्तिम केन्द्रीय समिति बैठक हो। आइतबारदेखि रास्वपाको पहिलो महाधिवेशन सुरु हुँदैछ। बैठकमा पार्टीको पहिलो महाधिवेशन तयारी, विधान संशोधन प्रस्ताव र समसामयिक सङ्गठनात्मक विषयमा छलफल हुने एक नेताले जानकारी दिए। रास्वपाको हाल 131 सदस्यीय केन्द्रीय समिति रहेको छ। 3 दिनसम्म चल्ने महाधिवेशनमा देशभरबाट 3000 भन्दा बढी प्रतिनिधि, पार्टीका नेता, कार्यकर्ता तथा पर्यवेक्षकहरूको सहभागिता रहने जनाइएको छ। महाधिवेशनको उद्घाटन सत्र भरतपुरको गेस्ट हाउस चौरमा हुने जनाइएको छ। बन्द सत्र चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा गर्ने तयारी रहेको छ। त्यस्तै दर्शकबिन, बारामा 20 वर्ष अघि जग्गा विवादका कारण एक पुरुषको घाँटी रेटी हत्या गरेर फरार भएका अभियुक्तलाई अदालतको आदेशले पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार 2062 साल असोज 3 गते भएको हत्याकाण्डका मुख्य अभियुक्त बाराको परसौनी गाउँपालिका 1 बस्ने दुखी राउत बरैका 48 वर्षीय छोरा श्यामबाबु प्रसाद चौरसियालाई जेल चलान गरिएको हो। घटना विवरण अनुसार 2062 असोज 3 गते बिहान अन्दाजी 10 बजेको समयमा कलैया उपमहानगरपालिका 18 मोतीसर टोल बस्ने 40 वर्षीय शीतल प्रसाद चौरसियाको विभत्स हत्या भएको थियो। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जबाट आफ्नो ड्युटी सकेर घर फर्कने क्रममा शीतल प्रसादलाई जग्गा सम्बन्धी पुरानो रिसिभीका कारण परसौनी स्थित दुधौरा खोलाको बगरमा घेरी घाँटी काटेर हत्या गरिएको थियो। उक्त घटना लगत्तै फरार रहेका चौरसियालाई जिल्ला प्रहरी कार्यालय बाराबाट खटिएको प्रहरी टोलीले यही जेठ 13 गते पक्राउ गरेको थियो। पक्राउ परेका उनीमाथि आवश्यक अनुसन्धान पूरा गरी बारा जिल्ला अदालतमा पेश गरिएको थियो। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन नजिकै गर्दा चितवन जिल्ला प्रहरी कार्यालयले सुरक्षा व्यवस्था कडा पारेको जनाइएको छ। चितवन जिल्ला प्रहरी प्रमुख एसपी रामेश्वर पौडेलका अनुसार महाधिवेशन स्थलको सुरक्षा र ट्राफिक व्यवस्थापनका लागि सम्पूर्ण तयारी पूरा भएको हो। एसपी पौडेलले भने, हामीले सिभिल र ट्राफिक प्रहरी सहितको सुरक्षा व्यवस्था कडा गरेका छौँ। पार्किङको पनि मजबुत व्यवस्था मिलाइएको छ। विशेष गरी पश्चिम र पोखराबाट आउने गाडीहरूलाई वीरेन्द्र क्याम्पसको पछाडिपट्टि र डिग्री क्याम्पसको साइडमा पार्किङ गर्ने व्यवस्था मिलाइएको छ, जहाँ करिब हजार गाडी अट्ने क्षमता छ। त्यस्तै दर्शकवृन्द, लागु औषध मुद्दामा 3 वर्ष कैद भुक्तान गरेर 6 महिना अघि मात्रै छुटेका व्यक्ति पुनः लागु औषधकै कारोबार गरिएको अवस्थामा पक्राउ परेका छन्। काठमाडौँको बालकुमारी स्थित पुलमुनि कारोबार गरिरहेको अवस्थामा प्रहरीले ती व्यक्तिलाई गोली हानेर पक्राउ गरेको हो। पर्साको पटेवा सुगौली गाउँपालिका 4 घर भएका 39 वर्षीय किशोर प्रसाद ओझैयालाई प्रहरीले गोली हानेर पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूसँगै कारोबारमा संलग्न अन्य दुईजनालाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा कैलालीको टिकापुर नगरपालिका 5 घर भएका 25 वर्षीय अशोक भुल र सप्तरीको राजगढ गाउँपालिका 3 घर भएका 20 वर्षीय निरज कुमार मण्डल रहेका छन्। भारतबाट लागु औषध खैरो हेरोइन ल्याई कारोबार गरिरहेको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले जनाए अनुसार उनीहरूलाई रोकिन भन्दै सुरुमा हवाई फायर गरिएको थियो। उनीहरू नमानेर भाग्न थालेपछि प्रहरीले एकजनाको घुँडामुनि गोली हानिएको जनाएको छ। गोली लागेर घाइते भएका ओझैयालाई ट्रमा सेन्टर अस्पतालमा उपचारको लागि लगिएको छ। उनीहरूको साथबाट 300 ग्राम खैरो हेरोइन, मोबाइल 4 थान बरामद गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक एन प्रवक्ता दुर्गाराज रेग्मीले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।